GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय महानुभावहरूमा मेरो तर्फबाट नमस्कार। आज मिति 2077 9 7 गतेका दिन क्रिस्टिना मल्टिटेक्निकल इन्स्टिच्युट प्रालीद्वारा सञ्चालित 3 महिने तालिम ड्रेस मेकर, फेसन डिजाइनर र हाउस वायरिङको राष्ट्रिय सिप प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभाव तथा सम्पूर्ण परीक्षार्थी साथीहरूमा म कार्यक्रम सञ्चालक तेजमाया श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। अतिथि र अतिथिज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म फेसन डिजाइनरका परीक्षार्थी श्री प्रेजेन्ट ताम्राकार राईलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री रोजगार बहुउद्देश्य सहकारी संस्था लिमिटेड म्याङलुङ तेह्रथुमद्वारा आयोजित ग्रीष्णिमा मल्टी टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रालीको 3 महिने dress maker, fashion design, house वायरिङको राष्ट्रिय सिप प्रमाणपत्र वितरण कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु भएका अध्यक्ष श्री दिल्ली राम रेग्मीज्यू, प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेज्यू, साथै यस कार्यक्रमका विशेष अतिथि ड्रेस मेकरका ट्रेनर श्री शोभा आचार्यज्यू, साथै विशेष अतिथि पत्रकार श्री कृष्ण विदुखी गौतमज्यू, साथै व्यास आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थिति भइदिई कार्यक्रमलाई सफल बनाउने सम्पूर्ण सहभागीज्यूहरूमा म प्रेजेन्ट राई ड्रेस मेकर तथा यो कार्यक्रमको आयोजनाको तर्फबाट हार्दिक अभिवादन नमस्कार ज्ञापन गर्दछु।
यस पछाडि शुभकामना मन्तव्य राखिदिनको लागि म हाउस वायरिङका प्रशिक्षक श्री इन्द्रराज तुम्बाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले आशा राखेको छु हाम्रा नगर प्रमुखज्यूले अवश्य पनि सिफारिस गरिदिनु नै हुनेछ भन्ने। त्यस्तै हिजो र आजमा हामीले भिन्नता पाएका कुराहरू भन्दा पनि हामीले गर्दा के नहुने रहेछ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ। जबसम्म हामीले यहाँ केही पनि गर्न सकेका थिएन हिजो, तर आज हाम्रा ग्रीष्मा मल्टिटेक्निकल इन्स्टिच्युटले तालिम दिनुभयो र उहाँ हाम्रा अध्यक्ष दिल्ली रेग्मीजीले हामीलाई यहाँ ल्याउने सहयोग ल्याएर सिकाउने सहयोग गर्नुभयो। यसमा उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै तालिमहरू ल्याउनुहोला, युवाहरूलाई रोजगार दिने अवसर मिल्नेछ भन्ने आशा गरेको छु। त्यस्तै अब हामीले आउने केही तालिमहरूमा सहभागी हुन फेरि पनि पुनः पनि पाऊँ भन्ने आशा गरेको छु।
ड्रेस मेकरका परीक्षार्थी श्री जानुका भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो 3 महिने कार्यक्रम हामीले सोचे भन्दा पनि धेरै प्रभावकारी भएको महसुस भएको छ। मलाई चाहिँ 80% हामीसँग सिकेका साथीहरू चाहिँ सबै रोजगारमै हुनुहुन्छ, सबैजनाले आफ्नो काम गरिरहनु भएको छ। योभन्दा पनि धेरै राम्रो काम गर्नुहुनेछ भन्ने आशा राखेको छौँ हामीले। त्यसै गरी हाम्रो दाजु दिल्ली दाइले धेरै दुःख गरेर हाम्रो मेमले सरहरूले हामीलाई यो ठाउँबाट धेरै राम्रो पहल गरेर माथि पुग्न अवसर दिनुभएको छ। जति पनि साथीहरू हाम्रो 90% रिजल्ट राम्रो आएको छ, 90 भन्दा पनि माथि एकदमै कम साथीहरू मात्रै यसमा सर्टिफिकेट लिन सक्नुभएको छैन। उहाँहरूले पनि थप पहल गरेर आफ्नो सर्टिफिकेट लिनुहुनेछ भन्ने आशा राखेको छौँ। हामी एकदमै राम्रो काम गरेर, म त त्यो ट्रेनिङबाट निस्केको भोलिपल्टदेखि नै काम गरिरहेको छु। अहिलेसम्म पनि मैले काम कन्टिन्यू गरिरहेको छु। त्यही ट्रेनिङ त्यहाँभन्दा पहिले मैले सिलाइ कटाइ गर्छु होला भनेर मैले मनमा पनि सोचेको थिइनँ, मेरो लक्ष्य पनि थिएन। त्यो ट्रेनिङमा पसिसकेपछि मात्रै म यो क्षेत्रमा अगाडि बढेको हो।
त्यस्तै धेरैजना साथीहरू हुनुहुन्छ, यसले धेरै प्रभाव पारिरहेको छ। यस्ता सिपमूलक कार्यक्रमहरू, यस्ता ट्रेनिङहरू चाहिँ अझै पनि थप हामीलाई आवश्यक पर्यो। हामी त लेभल 1 को सर्टिफिकेट मात्रै पाउँदैछौँ, अब लेभल 2 पनि हामीलाई स्थानीय तहमा गर्न पाएदेखि सजिलो हुन्थ्यो। त्यसै गरी टटको एक्जामहरू हुन्छ, हामीसँग सर्टिफिकेट मात्रै भएर भएन, जबसम्म टट लिन सक्दैनौँ हामी अझै अगाडि बढ्न सक्दैनौँ। टट एक्जाम पनि पाउन पाए हुन्थ्यो भन्ने म हाम्रा मेयर साहबलाई अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीको तर्फबाट। त्यसै गरी सबैजनाले आफ्नो कार्यक्षेत्रलाई अगाडि, आफ्नो कामलाई निरन्तरता दिनुहोला, सबैले मेहनत गरेर अगाडि बढ्नुहोला। यो सर्टिफिकेट त्यत्तिकै घरमा खेर नजाओस्। यति धेरै दुःख गरेर, कति धेरै धाएर, आफ्नो पकेटको कति धेरै खर्च गरेर हाम्रो लागि खर्च जुट्नु भएको छ। हामीभन्दा अग्रजहरू हामीलाई साथ दिएर हामीले त्यसै खेर फाल्दाखेरि दुःख गर्ने मान्छेलाई दुःख लाग्न सक्छ। सबैले अगाडि बढ्नका लागि आफ्नो आफ्नो क्षेत्रबाट पहल गर्नुहोला, यसलाई अझै अगाडि बढाउन सकौँ भनेर। हाम्रा कति धेरै स्थानीय निकायमा ट्रेनिङहरू त भए तर कुनै पनि काम लागेन। एउटै मान्छेको घरमा 3टा मेसिन पनि खिया लागेर गएका छन्, तर हामीले त मेयर साहबले मेसिन दिन्छु भनेर पनि कोही पाइनौँ।
फलाम बाङ्गो बनायो आरामले, कान बाङ्गियो यही मास्कको कारणले। तोरीको तेल लगाएर कपाल कालो हो, तोरीको तेल लगाएर कपाल कालो हो, सबैको बिहे भइसक्यो मेरै पालो हो। मङ्सिर पनि गयो है, गाह्रो छ। सरी गाइस, यो मङ्सिरमा अहिले बिहे खुवाउन पाइनँ। छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, छिमेकीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। वाउ। बिहेपछि भर्खर विदेश गएको छोराले आमा बिर्सिन्छ तर श्रीमतीलाई सामान पठाउँछ। ज्यान डुलेछ, त्यही भएर अलिक बोल्न गाह्रो हुन्छ, सास पुग्दैन नि त, त्यही भएर।
शुभकामना मन्तव्यकै क्रममा हाम्रो आदरणीय ड्रेस मेकरका प्रशिक्षक श्री शोभा आचार्यज्यूलाई आफ्नो विद्यार्थीहरूलाई शुभकामना मन्तव्य दिँदै बधाई दिँदै दिनुहुन्छ भन्ने आशा राख्दै यो समय चाहिँ उहाँ हाम्रो म्यामलाई दिन चाहन्छु।
ग्रीष्णिमा मल्टिटेक्निकल इन्स्टिच्युट प्रालीलाई धन्यवाद पनि दिनुपर्छ। उहाँहरूले यो कार्यक्रम यहाँ सञ्चालन गर्नलाई यहाँ दिनुभयो। हामीले यो कार्यक्रम भनौँ न, हामीले कुनै संस्थाबाट ल्याएको होइन। यहाँनिर हामीले हाम्रो एकजना दाजुले पुलको काम गर्नुभयो। हामी सबैजनालाई, तपाईँहरू सबैजनालाई चाहिँ उहाँले यो कार्यक्रम यहाँ तेह्रथुम भित्र्याउनलाई व्यक्तिगत रूपबाट त्यति सजिलो थिएन, उहाँले ल्याउनु भयो। यो कार्यक्रम मजाले सम्पन्न पनि भयो। तपाईँहरू 95% उत्तीर्ण हुनुभइरहेछ यो सिप परीक्षणमा। तपाईँहरूलाई शुभकामना बधाई दिन्छु म तपाईँहरू सबैजनालाई। परीक्षा दिने क्रममा अब त्यस्तै हो, अब कतिजनाले ध्यान नदिएर परीक्षा बिग्रिन्छ, कतिजनाले धेरै ट्यालेन्ट हुँदा हुँदै पनि परीक्षा बिग्रिराखेको हुन्छ। अब धेरै त नभनौँ, जम्मा हामीले ट्रेनिङ 60 जनाको गराएको हो। 60 जनामा 3 जनाको मात्र रिजल्ट आएको छैन। भन्नुहोस् अब त्यो कति पर्सेन्ट हो होइन? मैले 95 भने, अब त्यसलाई पर्सेन्टमा तपाईँहरूलाई हिसाब गर्न सिकाएको छ है, होइन? त्यतिजना पास हुनुभएको रहेछ। फेरि पनि उहाँहरूलाई म बधाई दिन्छु, बधाई चाहिँ दिन्छु है। अब तपाईँहरू सबैजनासँग यो राष्ट्रिय सिप प्रमाणपत्र तपाईँहरू सबैजनासँग छ। प्रमाणपत्र त छ, प्रमाणपत्र छ, तपाईँहरूले 3 महिना ट्रेनिङ लिनुभयो, त्यसैलाई मात्रै सीमित नराख्नु। तपाईँहरूले यो प्रमाणपत्रको पुरा सदुपयोग गर्नुपर्छ। तपाईँहरू ट्रेनर त बन्नुभयो, पक्का छ त्यो, म ट्रेनर मात्रै बन्छु भनेर तपाईँहरू कोही पनि काम नगरी बस्नुभयो भने तपाईँहरूको यो कुनै अर्थै हुँदैन। तपाईँहरू ट्रेनर त हुनुहुन्छ, तपाईँहरूसँग कागज छ, तपाईँहरूसँग हतियार छ, त्यो लान तपाईँहरू सक्नुहुन्छ। तर तपाईँहरू केही पनि सक्नुहुन्न भने त्यतिखेर दक्ष हुन सक्नुहुन्न, जबकि तपाईँहरू सबैजनाले काम गर्नुपर्छ। हाउस वायरिङको मसँग प्रमाणपत्र छ, अब गएर एउटा होल्डर कस्न तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूसँग यो प्रमाणपत्रको कुनै कामै छैन। सिराने लायो मसँग प्रमाणपत्र छ भनौँ, मैले लेभल 1 गरेको छु भनौँ। फेसन डिजाइनर भनेको त अहिले अब यो विश्वमा के भन्छ सबैभन्दा अग्रपङ्क्तिमा रहेको चाहिँ के भन्छ, फेसन हो क्या, मतलब फेसनलाई हामीले फलो नै गर्ने हो होइन, जो कोहीले पनि। फेसन डिजाइनरको साथीहरू त तपाईँहरू फेसनको कपडा सिलाउने मात्र होइन, तपाईँहरू ट्रेनर हो। तपाईँहरू ट्रेनर हुनलाई आफूले काम गर्नुपर्छ। तर मैले जति पनि यहाँ ट्रेनिङ लिनुभएको हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रायः सबैजनाले काम गरिराखेको मैले देखेको छु। उहाँहरूलाई फेरि पनि धन्यवाद पनि भन्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। फेरि तपाईँहरूले यस्तो कार्यक्रम फेसन डिजाइनरको कार्यक्रम आउँदाखेरि तपाईँहरू कतिजना यहाँनिर ट्रेनर भन्नुभयो, 20 जना हुनुहुन्छ। वाह, मलाई त कस्तो रमाइलो भयो, यति धेरै गर्व लागेको छ, यति धेरै गर्व लागेको छ, यति धेरै खुसी लागेको छ। अब के कुन शब्दले व्यक्त गर्नु, तपाईँहरूलाई म धन्यवाद भन्छु। अब ड्रेस मेकरको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि, उहाँहरूको त जिरोबाट थालेको, उहाँहरू क ख पढ्नु भएको हो, उहाँहरू पनि अहिले धेरैजना काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि कामलाई निरन्तरता दिनु। मैले यति नै गरेँ, मलाई तालिम पुगेन, म गर्न सक्दिनँ, मलाई अर्को तालिम चाहियो भन्दा पनि उहाँहरूले चाहिँ के गर्नु पर्यो भने काम चाहिँ निरन्तर गर्नु पर्यो। काम निरन्तर गरेन भनेदेखि चाहिँ यो प्रमाणपत्रको कुनै अर्थै छैन। तपाईँहरू हो प्रमाणपत्र छ, तपाईँहरू ट्रेनर पनि हो, ट्रेनर बन्नलाई यसमा प्लस एउटा पोइन्ट पनि चाहिन्छ। अघि हाम्रो जानुका बहिनीले भनिरहेको थिइन्, हामीलाई ट्रेनर बन्नलाई मास्टर टटको आवश्यकता पर्छ। मास्टर टट गर्नलाई चाहिँ हामीलाई मास्टर टटको ट्रेनिङ चाहिन्छ। त्यो मास्टर टटको ट्रेनिङ ल्याउनलाई हाम्रो नगर प्रमुखलाई हामीले फेरि पनि म पनि भन्छु, उहाँले हामीलाई मास्टर टटको तालिम चाहियो यहाँनिर। हामी जब कि यही हलमा छौँ, हामी 60 जना छौँ, हामी ट्रेनर हो, मास्टर टटको तालिम चाहियो भन्न चाहन्छु। अनि बहिनीहरूलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। अब मेरो अनुभव भनौँ भने म त यो काम गर्दा गर्दा के भइसकेँ, बुढी भइसकेँ ल। मैले यो मेरो यो सिलाइ कटाइ काम गरेको मैले 20 पुरा पुगेर 21 वर्ष भयो। मैले 17 वर्षदेखि थालेको हो यो काम गर्नलाई। मैले कुनै दिन पनि यो काम छोडेको छैन। म जहिले गरिरहेको छु, म काम गर्छु, उहाँहरू सबैजनाले देखिरहेको हुन्छ, प्रायः सबै बजारकोले त मलाई चिन्नु पनि हुन्छ, देखिरहेको हुनुहुन्छ। काममा धेरै खट्नुपर्छ। म ट्रेनर हो, मैले तपाईँहरूलाई जम्मा मैले ट्रेनिङ दिने मात्रै काम गरेको छुइनँ, म आफ्नो व्यवसाय गर्छु। तपाईँहरू म आफ्नो पसल खोल्नु भएको छ, मै खाउँ मै लाउँ सुख सयल म गरौँ अरू सब मरुन् दुर्लभहरू जस्तो प्लिज कहिल्यै नगर्नुहोस्। तपाईँ आफ्नो पसल खोल्नुहुन्छ, जो आफ्नो पसल खोल्नुहुन्छ नि उहाँहरूले कम्तीमा कम्तीमा एकजना साथी राख्नुहोस्, त्यहाँबाट नयाँ कुरा चाहिँ उत्पादन हुन्छ, नयाँ कुरा सिकिन्छ, उहाँले पनि रोजगार पाउनुहुन्छ। ए मैले पसल खोलेको छु, मेरोमा त त्यो अर्को साथी राख्नु भने त कपडा बिगारिदिन्छ, अनि उहाँ हाउस वायरिङ गर्ने साथीहरूले चाहिँ अर्कोलाई दियो भने त म के काम गर्ने होइन? त्यस्तो चाहिँ नहोस्, त्यस्तो नगर्नु होला प्लिज। एकजना एकजना साथीहरू राख्नु होला। अनि भन्दै म तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै आफ्नो अनुभव थोरै दिनु सुनाउँदै हाम्रो आदरणीय दिल्ली दाईलाई फेरि पनि धन्यवाद दिँदै मेयर साहबले आउने कार्यक्रमहरूमा पूर्ण रूपले सहयोग गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै सम्पूर्णमा शुभकामना भन्दै यहाँबाट बिदा हुन्छु। हस्।
कार्यक्रम रहेको छ प्रमाणपत्र वितरणको। अब हाम्रो कार्यक्रम रहेको छ प्रमाणपत्र वितरण। प्रमाणपत्र वितरण गर्नको लागि चाहिँ म आजका प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री बुद्धिराम लिम्बूज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो म्याङलुङ नगरपालिका। त्यस पछाडि।
सञ्जना लिम्बू, श्रीमती दुर्गा अधिकारी, टिकामाया जोगी, त्यही गरेर सुप्रमाया समाम्फे, रिया रसाई, त्यस्तै गरेर कौशिला तामाङ, सिर्जना जोगी, जानुका भण्डारी, जानुका भण्डारी, पुष्पा पुष्पा मुनादेवी विश्वकर्मा, त्यस पछाडि तेजमाया श्रेष्ठ।
मुलुकले सञ्चालन गरिरहेका धेरै स्थानीय सरकार संविधान आइसकेपछि यस्ता क्रियाकलापहरू धेरै गरेका छन् र अहिलेको आवश्यकता वास्तवमा हामीले के गरेर समृद्धि गर्न सकिन्छ, कसरी आत्मनिर्भर हुने, त्यो कुरामा निहित गरेर सरकारले यस्ता डिजाइनहरू गर्ने, fashion design, dress maker, house wiring, यी सबै कुराहरू चाहिँ नि गर्नका लागि स्थानीय सरकार, यो पनि केन्द्रीय सरकारको कार्यक्रम नै हो। यो सुम्निमा मल्टिटेक्निकल इन्स्टिच्युटद्वारा चाहिँ नि कन्ट्र्याक्ट बेसिसमा सञ्चालन भएको हो, तैपनि अब सरकारको कार्यक्रमै हो। जे जस्तो भए पनि यो कार्यक्रममा सहभागी हुनुको लागि मैले आउनुभएको एकजना मित्र साथी हुनुहुन्थ्यो, उहाँले मलाई सबै कुराहरू अचार त्यसपछि विभिन्न चिजबिजहरूको वितरण गर्दै यो यो बनाउन सकिन्छ भन्नुभएको थियो। मैले त्यहाँ उहाँलाई अनुमति दिएको थिएँ। सन्दर्भ आइसके पछाडि तपाईँहरू त्यसमा सहभागी हुनुभयो, लिनुभयो ट्रेनिङ, म अनुगमन पनि गरेँ र एउटा बहिनीले अघि हँसाउनु भयो, त्यो सकिएको छैन। त्यो बोलेको कुरा के हो भने तपाईँहरूले त्यसलाई कन्टिन्युटी दिनुपर्ने हो, आउनुपर्ने हो। र अझै पनि तपाईँहरू कतिजना, 40जनामा 3जना कति हुनुहुन्छ, 40जनामा 40जनालाई दिँदाखेरि 50% तपाईँहरूलाई कति लाग्छ त्यसको 50% समथिङ 10,000 होला, 5,000 अझै म तपाईँलाई चाहिँ नि सहभागी गराइदिन्छु, त्यो दिन्छु, तपाईँहरूले कल किन्नुहोस्। तत्कालै यो तत्कालै गर्नु होला। मैले त्यति बेला पनि दिन्छु भनेको थिएँ।
यसै कार्यक्रमका अध्यक्ष श्री दिल्लीराम रेग्मीज्यूलाई आफ्ना केही भनाइहरू राखेर र यो कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
साथै हामीले कार्यक्रम सुरुवातमा जुन ढङ्गले कार्यक्रम सञ्चालन गर्न लागिरहेको थियौँ, हामीले सोचेभन्दा पनि हाम्रा सबै एउटा टिम जुन हिसाबले लाग्यो त्यतिखेर हामीसँग कुनै पनि संस्था थिएन। व्यक्तिगत हिसाबले म आफू एकल तरिकाले अगाडि बढ्न खोजेँ, त्यसमा मलाई साथीहरूले सहयोग गर्नुभयो। अनि हामी कुनै संस्थागत नभएसम्म व्यक्तिको पछाडि लाग्दाखेरि कार्यक्रम गर्दाखेरि अलिकति अपरिपक्व हुने र हामीलाई बिल सिस्टमले जस्तै हामीले अहिले प्रमुख अतिथिज्यूले कमसेकम हामीले यो रोजगारी बहुउद्देश्य सहकारी मार्फत बिल लगेर मेसिनहरू ल्याउने भएको थियो भने हाम्रो खातामा पैसा हालिदिने कुरा हुन्थ्यो। त्यतिखेर हामीसँग एउटा टिम मात्रै भयो, हामी समाजसेवी गर्ने सामाजिक अभियन्ताको टिम भन्ने खालको कुरा भयो। त्यसले गर्दा हाम्रो न खाता थियो, हामी एक खालको कसैको बर्थडे हुँदाखेरि बर्थडेमा खर्च गर्ने पैसा चाहिँ बरु कसै गरिब दुखीलाई दिउँ, बरु त्यो ढङ्गले जाउँ भन्ने हामी एक खालको त्यो मन एकअर्काले साटासाट गर्दै गयौँ। त्यस साथसाथै अवश्य समृद्धिका लागि, नगरपालिकाको समृद्धिका लागि एउटा रोजगारी बहुउद्देश्य सहकारी यो दर्ता गरियो। त्यस अन्तर्गत अब फेरि पनि हामी कार्यक्रम ल्याउनलाई नगरपालिकाले मलाई पर्सनल रूपमा भेटेर उहाँले भन्नुभएछ, साँच्चै भाइले गरेको कार्यक्रम देखेर मलाई पनि खुसी लागेको छ। पहिले सुन्दा चाहिँ मलाई अलिकति साथीभाइहरूले भन्दाखेरि सबैजना मान्छेलाई सही मान्छेलाई सिप पाएनन् भन्ने खालको मलाई कुरा आयो। त्यस पछाडि तिमीले गरेको काम मलाई खुसी छ, फेरि के छ कार्यक्रम ल्याउने हो भने जमर्को केही गरेको छ भने म आउनुहोस् भेट्नुहोस् भन्नुभयो। मैले कतिजना कार्यक्रम ल्याउँदाखेरि विदेशी एकजना म्यामसित लगेर उहाँहरूसँग भेटाएँ। उहाँहरूले अचारको ट्रेनिङहरू जस्तै अदुवा, अकबरे खोर्सानी हाम्रोमा त्यत्तिकै खेर जान्छ, रुख अमलाहरू त्यत्तिकै खेर जान्छ, त्यस्ता ती चिजहरूको अचार बनाएर हामीहरूले 600देखि 1000 रुपियाँ मूल्यसम्ममा उहाँहरूले आफै लिइदिने, उहाँहरूले आएर ट्रेनिङ दिनुहुन्छ, यसको बजार पनि उहाँहरूले ग्यारेन्टी लिइदिनुहुन्छ। त्यसले गर्दा हामीलाई बनाउन मात्रै हो, हामीलाई त्यो सहभागी भए बापत कुनै शुल्क पनि तिर्नु पर्दैन। आज जसरी तपाईँहरूले प्रमाणपत्र पाउनुभयो त्यस्तो खालको डकुमेन्ट भएर तपाईँहरू पनि अर्को ठाउँमा गएर प्रशिक्षण गरेर त्यस्तो खालको कार्यक्रम गर्न सक्नुहुन्छ। अब अरू सिजनल सब्जी खेती, अहिले यो ठाउँमा जस्तै बाहिरबाट सब्जी ल्याएर हामी किनेर खान्छौँ, यही ठाउँमा कुन सिजनमा कुन खालको सब्जी तयार गर्न सकिन्छ, फेरि अबको कार्यक्रममा सिटिभिटीबाट नै हामीले त्यस्तो खालको कार्यक्रम पनि पेस गरेका छौँ। र महिलाहरूलाई विशेष गरेर मोबाइल रिपेयरिङको कार्यक्रम पनि महिलाहरूका लागि आएको छ। अनि मोटरसाइकल वर्कसप, त्यो मोटरसाइकल पनि महिलाहरूकै लागि पहिलो प्राथमिकता दिने भनेर आएको छ। हाउस वेयरिङ, अब आउने हाउस वेयरिङ महिलाहरूकै लागि विशेषता छ। म्याङलुङ नगरपालिकाले चलाउन मिल्ने तर म्याङलुङ नगरपालिकामा जोडिएका अरू गाउँपालिका नगरपालिकाहरूको पनि सहभागी हुने भन्ने खालको कुरा छ। जस्तै हामीले म्याङलुङ नगरपालिकामा कार्यक्रम चलाइयो भने लालीगुराँसले, छतरले, फेदापले, मेन्स्यामले पनि चलाउन सक्यो, आठाईले चाहिँ समेट्न मिल्दैन। कार्यक्रम जिल्लाभरि गर्ने हुँदा चाहिँ हामीले मिल्थ्यो। हाम्रो बहुउद्देश्य सहकारीले फेरि म्याङलुङ नगरपालिका पनि 3टा वडा मात्रै काम गर्न मिल्छ। र तपाईँहरूले जस्तै मेयर साहबले, प्रमुख अतिथिज्यूले अघि हामीले एउटा वचन दिनुभयो, तपाईँहरूलाई 50% नगरपालिकाले अनुदान दिन्छ भने हामीले बहुउद्देश्य रोजगारी संस्था कति पर्सेन्टमा दिए, हामीले बरु अरू 5000 रुपियाँ लगानी दिने हो कि हामी पनि तपाईँहरू सेयर सदस्य भनेको 100 रुपियाँ पनि सेयर सदस्य हुन्छ, पुरै सेयरै खरिद गऱ्यौँ भने 1000मा हामीले सेयर खरिद गरेका छौँ। हामी तपाईँहरू त्यसमा सेयर बसेर बरु हामी 5000 सेयर त्यसबाट लगानी दिने हो कि तपाईँ हामी छलफल बसौँ। हामी अब यो बोर्डमा तपाईँहरू सञ्चालक समितिमा हामी 10-11 जना छौँ, फेरि साधारण सभा हामीले साधारण सभा गर्छौँ, त्यसमा तपाईँ हामी पनि बोर्डमा बसेर काम गर्न सक्छौँ। 10,000 रुपियाँमा लगभग अब मैले पनि अहिले मेयर साहबले सोध्नुभयो कति पर्छ त भन्दा 10देखि 12 हजारसम्म आउँछ मेयर साहब, अहिले अलिकति रेट घटेको छ भन्ने सुनाइ भएको छ भने त्यसले गर्दा उहाँले 50% दिन्छु भन्नुभएको छ। अरू 50% नै दिनुपर्छ भने हामी 5000 दिएर न्यूनतम ब्याज, हामी कमाउने संस्था होइन, कमाउनुपर्छ अनि बोनस खानुपर्छ भन्यो भने त्यसमा भोलि हामी बिचमै झगडा हुन्छ। हामी यसमा सेवा मात्रै गरौँ, 5%मा दिउँ न, हाम्रो पैसा 1000 रुपियाँले हामीले त्यसमा करोडौँ कमाउने लक्ष्य लिनु हुँदैन। 5000 रुपियाँ हामीले कसैलाई दिएर नगरपालिकाले 5000 दियो भने हामीले मेसिन आयो भने कम्तीमा हामीले सिप सिकेपछि मोबाइल खेल्नु नपरोस्, अघि मुनाले भने जस्तो सिपमा सिकेर घरमा राखेर मेसिन राखेर चलाउन सकिन्छ। अहिले बजारमै मात्रै नि यो व्यवसाय चलाउनुपर्छ भन्ने लाग्दैन, गाउँमा पनि चल्छ होला। तपाईँहरू बोर्डिङहरू स्कुलहरूसँग नि अलिकति नजिक भएर गरियो भने त्यहाँ पनि एउटा बजार हाम्रो बसाउन सकिन्छ। हामीलाई चाहिँ किनभने साथीभाइ हुन्छ, अलिअलि गफगाफ पनि हुन्छ, बजारमै आउँ भन्ने हुन्छ, त्यसले नगरेर गाउँमा पनि हाम्रो व्यवसाय चल्छ जस्तो लाग्छ मेरो हिसाबले। अब अरू कार्यक्रम हाम्रो जम्मा 21वटा कार्यक्रममा उहाँहरूले प्रपोजल पठाउनु भएको छ, 2-3 दिनभित्र पठाउँछु भन्नुभएको छ। अब हिजो जस्तो गर्दाखेरि कुन कार्यक्रम चलाउने भनेर म एकल डिसिजन गर्दिनँ। हाम्रो रोजगारी बहुउद्देश्य सहकारीमा हामी 11 जना छौँ, बरु अनुकूल पऱ्यो भने कुनै दिन हामी यसरी ग्रुपै नै बसेर कुन कुन ठाउँमा कस्तो खालको कार्यक्रम चलाउन सकिन्छ एउटा टिम भएर जाउँ। नगर प्रमुखले मलाई धेरैचोटि भन्नुभएको छ, लु कार्यक्रमको बारेमा कुन कुन काममा दिँदा हुन्छ त ल भन भन्नुभयो। मैले उहाँलाई देखाएँ यो कार्यक्रम छ भने लु कुनमा उपयुक्त हुन्छ, चल्छ कि चल्दैन त, चल्नेलाई म प्राथमिकता दिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। हामी छलफल गरौँ, रोजगारी बहुउद्देश्य सहकारी मार्फतै चलाउँ। त्यसमा जिम्मेवार मात्रै मैले मात्रै नभनौँ, तपाईँहरूले पनि अलिकति हामीलाई आँटबल दिनुपर्छ, आफ्नो सेक्टरमा लागेर काम गरिदिनु भने सहिलो हुन्छ। हिजो हामीले यो रोजगारी बहुउद्देश्यले जम्मा 240 जना मान्छेलाई अनुदानको कार्यक्रम थियो। म हिजो 2 नम्बरमा गएँ, 2 नम्बरमा मैले बलबहादुर खवास लगायत उहाँहरूको टोलमा गएँ। 1 नम्बरमा हाम्रो समृद्धिबाटै आउनुभएको एकजना सिस्टर हुनुहुन्छ लक्ष्मी कार्की, उहाँ 1 नम्बर अध्यक्षसँग उतातिर जानुभयो। साबलामा हामी केही दिन अगाडि गयौँ। मलाई 2 नम्बरमा हिजो जाँदाखेरि के लाग्छ, त्यो ठाउँमा 15वटा कुखुराको चल्ला दियो भने पनि धेरै राहत मिल्दो रहेछ। मान्छेको आर्थिक स्थिति कस्तो छ भने मलाई लाग्थ्यो कुनै बेलामा मैले टायल लाउने ठाउँमा, सिमेन्ट लाउने ठाउँमा टायल लाउन सक्दिनँ, म कस्तो होला जस्तो लाग्थ्यो। तर मैले कतिपय घर देखेँ भने घरको गाह्रोमा होइन, घरको चरमा पनि ढुङ्गो नलाएर जीविका चलाएर पुस्तौँ बिताइसकेका मान्छेहरू देखेँ। त्यसले गर्दाखेरि मान्छे असन्तोकी हुँदो रहेछ, असन्तोक लिनु हुँदैन। मान्छेलाई सिप दियो भने त्यो सिपले उनीहरूको आर्थिक स्थिति उन्नति गर्न सक्दो रहेछ। 3000 रुपियाँ दियो भने 15वटा कुखुराका चल्ला लगेर उसले व्यवसाय गर्न सक्छ। सुँगुरको पाठालाई 15,000 पर्दो रहेछ। मैले बिहानै उठेर सुँगुरको पाठाको रेट सोद्धा के गर्न आँट्नुभयो भनेर मलाई आज साथीभाइहरूले हाँस्नु पनि भयो। त्यस पछाडि मलाई साँच्चै भने यस्ता कुराले गर्दाखेरि मेरो निन्द्रा लाग्दैन, मलाई कुनै पनि जिम्मेवार होइन, तर पनि कसैलाई केही गर्न पाए हुन्थ्यो भन्ने मनमा लाग्छ। एउटा सुँगुरको पाठालाई 5,000 रुपियाँ पर्दो रहेछ। तिनवटा कुखुराका 15वटा कुखुरा अनि तिनवटा सुँगुरको पाठा दियो भने तिनीहरूको आय स्तर पनि बढ्ने रहेछ। अब बाख्राको कार्यक्रम साथसाथै हामीले त्यो पनि कार्यक्रम लग्यौँ भने एउटा वडामा हामीले 100 जना मेम्बर मात्रै बनायौँ भने उहाँहरूले 100 रुपियाँ बचत गर्ने। तर त्यो बचत कस्तो भने, बचत भने तपाईँ हामीले चिनजान आइजाइ गरिराख्यो भने के छ भने त्यो संस्था चल्छ। संस्था मेरो भन्न थाल्यो भने संस्था चल्दैन। तपाईँहरूले 100 रुपियाँ अनिवार्य बचत गर्नुहोस्, आवश्यक पऱ्यो भने झिकिदिनुहोस्। अनि हामीले एउटा वडामा त्यो बचत सङ्कलन गर्ने मान्छेलाई 10,000 रुपियाँ दिँदाखेरि पनि हामीले त्यसको केही पर्सेन्ट ब्याज 5% भन्दा बढी लगानी नगर्ने भने नि हामी त्यो ठाउँबाट कर्मचारी पाल्न सक्छौँ। जस्तै अहिले हामीले 100 जना लगभग 30 जना एउटा वडामा हाम्रा मेम्बर हुनु भइसकेको छ। कुखुराका लागि अरू 30 जना, बङ्गुरका लागि अरू 30 जना गर्ने 90 जना मान्छे हुन्छ। 90 जना मान्छेको पैसा महिनामा एकचोटि मासिक सङ्कलन गरेर ल्याउने हो भने हामीले 40 जना मान्छेलाई प्रत्येक महिना त्यस्तो कार्यक्रम दिन सक्छौँ भने हामी 1000 रुपियाँ सेयर हालौँ, 100 रुपियाँ अनिवार्य बचत गरौँ। 1000 सेयर हालेर कुनै सहकारीले त खाएर हिँड्दो रहेछ नि भन्नु भने त्यो खाएर को हिँड्छ? तपाईँ हामी हिँड्दैनौँ नि पक्कै। त्यो टोलको जिम्मा उसैलाई जिम्मा दिउँ। 1000 सेयर हालेको बराबर 3000 रुपियाँ दिउँ, उहाँले व्यावसायिक हुनु। तर व्यावसायिक भएको छ कि छैन आँखाले हेर्नुपर्छ। कुखुराको चल्ला बरु तपाईँहरूले त्यो टोलको एकजना लिडरसिप बसेर उहाँहरूले फोटोसोटो खिच्ने, बङ्गुरका पाठा पनि आफैले किनेर सहयोग पुर्याइदिने। अनि म होइन, म यी सबै काम गर्न सक्दिनँ, म सब्जी खेती लसुन प्याज गर्छु भनेर भने सामान्य हाम्रो यहाँ बहिनी हुनुहुन्छ, उहाँहरूको त्यो अगाडि घर अगाडि त्यो लसुन प्याज लगाएको देख्दाखेरि धेरै ठाउँमा मान्छेले गरेला खानालाई त्यो बिघा बिघा रोपनी जग्गा चाहिँदो रहेछ कि एउटा घर परिवारमा एउटा सुत्ने बेड जतिमा हुने भने लसुन मुला साग सबै थोक हुने रहेछ। त्यसले गर्दा साग खेती लसुन खेती गर्नका लागि पनि सामान्य गरेर उहाँहरूलाई प्रोत्साहनसहित कमसेकम 3000 रुपियाँ दिएर उहाँले महिनाको 280 रुपियाँ तिर्यो भने हामीलाई लगभग लगभग 5 देखि 7% ब्याज पनि आउँछ। 280 रुपियाँ महिनाको पक्कै पनि तिर्न सकिन्छ होला। अझै सकिँदैन भने त्यसलाई पनि कसरी कम गर्न सकिन्छ? त्यो हिसाबले हामीले साग खेती सब्जी खेती गर्नेलाई त्यही अनुसारको दिउँ, बङ्गुर पालन गर्नेलाई त्यही अनुसारको गरौँ। बङ्गुर पालन गर्छौँ भने कसैले 5000 सेयर हालौँ, 5000 सेयर हाले बापत 15,000 रुपियाँ दिउँ। किनभने पैसा हालेर गर्न सकिन भने उहाँलाई उल्टो हामीले थपेर दिएपछि त उहाँले सेयर हाल्न नै बाध्यता हुनुहुन्छ। अनि उहाँलाई कमसेकम यही ठाउँमा खाडी मुलुकमा जाने बाध्यता बन्द गरौँ। यो हामीलाई साँच्चै भने हामीबाट सुरु, कुनै पनि समृद्धको लागि हामीले गर्नुपर्छ। जनप्रतिनिधि भनेको हाम्रो एउटा अभिभावक मात्रै हो। हामी उति इलाममा गएर हेर्ने हो भने त्यहाँको इलामका मान्छेहरूले त्यहाँका सभासद र मेयरहरूले मात्रै गरेर सांसदले गरेको होइन, गर्ने भनेको तपाईँ हामी ग्रास लेभलले गर्ने हो। भोलि साग खेती गर्ने, बाख्रा कुखुरा पालन गरेर हाम्रो आर्थिक स्थिति उन्नति गर्ने भनेको त्यहीँ बसेका हामी बेरोजगारीहरूले नै गर्ने। त्यसले गर्दा त्यसको लागि हाम्रा लागि हो, तपाईँहरू एउटा टिमले हामीलाई पनि डिसिजन दिनुहोस्। हामी कार्य समिति छौँ, तपाईँहरूको पनि सल्लाह सबैभन्दा कुरा सल्लाह ठुलो हुन्छ। यो कार्यक्रम गर्दै लाँदाखेरि मलाई पहिले सुरुको देख्दा कार्यक्रम गरियो वा बिचमा छोड्नुपर्छ, मलाई धेरै दुविधा भयो। त्यस पछाडि अरू अरू कार्यक्रम गर्दाखेरि हौसला प्रदान भयो। मलाई त अहिले यो ठाउँमा अब त मेरा डिसिजनभन्दा तपाईँहरूका सरसल्लाह धेरै चाहिन थालिसकेका छन्। अब पहिले चाहिँ दाइले के भन्नुहुन्छ होला, के सहयोग गर्नुहुन्छ होला, अब हामीले यस्तो हुन्थ्यो भने चर्चा हुन्थ्यो, अब चाहिँ तपाईँहरूले के भन्नुहुन्छ होला, अब मैले के गर्नुपर्छ, मैले पो कमी कमजोरी गर्छु कि भन्ने तपाईँहरूसँग पनि त्यो क्षमता बढ्यो। यो हाम्रो सिप सँगसँगै तपाईँहरूको हरेक कुरामा, बोल्ने कुरामा, अरू कुरामा, समाजमा, व्यवसायमा बोल्ने क्षमता पनि बढ्यो, त्यसलाई पनि गर्व गर्न चाहन्छु। अब आगामी दिनमा पनि कार्यक्रम ल्याउने जमर्को गरिरहेको छु, तपाईँहरूसँग साथमा राखेर सरसल्लाह लिएर अगाडि बढ्ने अपेक्षा राख्दै कार्यक्रममा कतिपयजनाले खाना खानु भएको छैन, भोकाइरहनु भएको छ, चिया बिस्कुटले टार्नुलाई पनि हामीलाई गाह्रो भएको छ, ग्यास्ट्रिक होला। जे जस्तो समय दिनुभयो यसमा फेरि धन्यवाद दिँदै अब प्रमाणपत्र आइसक्यो, अब फेरि पनि केही गर्दिनँ भन्ने होइन, अब पनि केही गर्नुपर्छ भन्ने जमर्को लिएर अगाडि बढ्नुहोस्। शुभकामना दिँदै कार्यक्रम सकिएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
TTM Online TV.
सब्स्क्राइब गरिदिनुहोस्।